नमस्कार आदरणीय प्राध्यापक डाक्टर मेदनी भण्डारी सर, प्रेम भण्डारी सर, सम्पूर्ण आगन्तुक सहभागी सर म्याडमहरूलाई। आज हामी अन्तिम कक्षामा छौँ र लामो समयसम्म हामीले यो सर्वे डेटा एनालिसिसको बारेमा प्रेम भण्डारी सरबाट प्रशिक्षण भएको थियो र आज विशिष्ट व्यक्तित्व प्राध्यापक डाक्टर मेदनी भण्डारी सर आउनुभएको छ। उहाँले राइटिङ र रिसर्च इथिक्सको बारेमा हामीहरूलाई थुप्रै जानकारीहरू दिनुहुनेछ र त्यसको लागि म प्रेम मेदनी भण्डारी सरलाई स्वागत गर्दै आफ्नो आजको प्रस्तुति अगाडि बढाउनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
Okay, principle of scientific writing भनेर यहाँ माथि लेखेको छ। यो principle of scientific writing भनेको के हो? के हो प्रिन्सिपल भनेको के हो?
देखाउने बाटो।
प्रिन्सिपल भनेको चाहिँ
सिद्धान्त हो कि सर?
सिद्धान्त हो, तर सिद्धान्त भनेको चाहिँ के हो त? सिद्धान्त भनेको चाहिँ एउटा इस्टाब्लिस क्या, अलरेडी भएको क्या, पूर्व पश्चिम राजमार्ग जस्तै हो क्या। त्यो चाहिँ पूर्व पश्चिम राजमार्ग जस्तै एउटा स्थापित भएको बाटो हो क्या। त्यो प्रिन्सिपल हो। त्यो प्रिन्सिपलमा सिधा हिँड्नुपर्छ, होइन तलमाथि गऱ्यो भने चाहिँ के हुन्छ? एक्सिडेन्ट हुन्छ, मरिन्छ। एक्ज्याक्टली प्रिन्सिपल त्यो हो। अब साइन्टिफिक राइटिङमा जाउँ। What is science? के हो साइन्स भनेको? साइन्स लेख्नु भनेको के हो? यहाँ साइन्टिफिक राइटिङको कुरो गरेको छ। साइन्टिफिक राइटिङ भनेको चाहिँ के हो त? त्यसो भए कि अघि मैले एक दुईवटा ग्रे लिटरेचर आदि इत्यादिको कुरा गरेको थिएँ। साइन्टिफिक राइटिङ र अरू राइटिङमा के फरक छ त्यो कुरा पहिला तात्विक रूपमा त्यो बुझ्नु पर्यो। साइन्टिफिक राइटिङ र अरू राइटिङमा के फरक छ?
लेखिएको हो भन्ने कुरा होला।
साइन्टिफिक राइटिङ र अरू राइटिङमा के फरक छ भने मैले अघि भनिसकेको छु पहिले, यसमा हामीले साइन्स लेख्दाखेरि साइन्स चाहिँ प्रुभेन हुनुपर्छ, प्रुभेन हुनुपर्छ, प्रुभेन हुनुपर्छ। जे
तथ्यमा आधारित हुनु पर्यो,
त्यसलाई प्रमाणित गर्नुपर्छ, बोलेको कुरो प्रमाणित हुनुपर्छ, फ्याक्चुअल हुनुपर्छ, टेक्चुअल हुनुपर्छ। अर्को पनि दुईटा अरू शब्द छन् त्यसमा मैले बिर्सेँ। भ्यालिडिटी, त्यो तपाईँले पढिसक्नु भएको होला, भ्यालिडिटी, रिलायबिलिटी आदि इत्यादि कुराहरू सबै थोक हुनुपर्छ त्यसमा चाहिँ। साइन्टिफिक राइटिङमा चाहिँ ती सबै कुराहरू हुनुपर्छ। साइन्टिफिक राइटिङ भनेको चाहिँ हामी साइन्स प्रोडक्सन गर्ने हो क्या, त्यहाँ चाहिँ कोर नलेज प्रोडक्सन गर्ने हो। त्यो चाहिँ वेदव्यासले रामायण प्रोडक्सन गरेको जस्तै हो, वेद लेखेको जस्तै हो, त्यो चाहिँ गीता लेखेको जस्तै हो। त्यो चाहिँ नलेज प्रोडक्सन गर्ने हो, जसलाई चाहिँ भ्यालिडेसन गर्नुपर्छ, भ्यालिड हुनुपर्छ त्यो नलेज चाहिँ। साइन्टिफिक राइटिङमा चाहिँ साइन्टिफिक साइन्सको राइटिङ चाहिँ भ्यालिड राइटिङ हुनुपर्छ। जे पायो त्यही लेखेर साइन्स राइटिङ हुँदैन, त्यो हो कुरो। अब सिद्ध्याउन पनि सक्छौँ। अब ओके, अब मन्त्रको कुरा आयो। मन्त्र भनेको के हो त्यो पहिला त्यो बुझौँ। मन्त्र भनेको के हो? मन्त्र भनेको त एउटा त्यस्तो सूत्र हो जो सूत्रलाई हामीले रिपिट गर्यौँ भने, त्यो सूत्रलाई लगातार फलो गर्यो भने त्यही सूत्रले पार लाउँछ भनेर लेखेको छ हाम्रो पूर्वीय दर्शन। वेद उपनिषदहरूमा हामीहरू गायत्री मन्त्र भन्छौँ नि, त्यो गायत्री मन्त्र भनेको त्यो जेसुकै हो, त्यसको मिनिङ जस्तो धार्मिक धर्मको कुरा होइन, मैले गरे होइन। हामीले मन्त्र भन्छौँ। मन्त्र भनेको त क्लु हो क्या, क्लु हो त्यो क्लु। त्यो क्लुलाई हामीहरूले पक्रिन पर्यो र त्यही क्लुले के देखाउँछ? बाटो देखाउँछ। क्लुले के गर्छ? बाटो देखाउँछ। बाटो देखाउनका लागि A plus B whole square भनेको जस्तै त हो, त्यो बाटो देखाउँछ। र अघि हामीले माथि प्रिन्सिपल भनेको छौँ नि, अनि त्यो प्रिन्सिपललाई कसरी जाने त? प्रिन्सिपल मात्रै भनिदिएर त भएन। अनि त्यो ड्राइभमा अब के गर्नु पर्यो? गाडीमा बस्नु पर्यो, अब हामीले स्टार्ट गर्नु पर्यो, अनि गियर चेन्ज गर्नु पर्यो, अनि त्यहाँबाट एक्सिलेटर थिच्नु पर्यो, अनि हुर्रुरु अनि निक्लिनु पर्यो है। अब अब ओल्डाङ खल्डाङ बाटो सजिलो छैन, बाटो चाहिँ बाई रोडको बाटो पनि होइन, पुरै कच्ची धुलो बाटो, त्यो पूर्व पश्चिम भारतमा बिर्स्यौँ। अब उता माथि भोजपुरतिर गएको बाटोतिर सम्झिन थाल्नु, पहिरो लडेको चाहिँ हुन्छ बाटोमा जाँदा जाँदै पहिरो लड्छ, लुज्जा कति लड्छ कति लड्छ। रिसर्च गर्न जब साँच्चै जान्छौँ हामी, पहिरो लड्नुको त हिसाबै छैन, बाढी त कति आउँछ कति आउँछ, कहिलेकाहीँ त आफैलाई बगाएर लिएर जान्छ रिसर्च गर्दा, सट्टै लिएर जान्छ। कुशल ड्राइभरको काम के हो भने जतिसुकै जेसुकै होस्, अडिग त्यो अडिग भएर लागेको छ लागेको छ, त्यसरी त्यो प्रिन्सिपलमा त्यो गाडीलाई लगेको लगे गरिसकेपछि अनि बल्ल पार लाग्छ। मैले अघि नै फेरि म ब्याक टु the बडीतिर जान्छु। अब यही हो बडी भनेको चाहिँ रिसर्चरहरूको बडीमा फर्मेसन गर्ने, शरीरसँग यसलाई कम्पेरिजन आफै गरे पनि हुन्छ, होइन भने म बताउँला कसरी गर्ने। अब यसलाई हाम्रो शरीरसँग कम्पेरिजन गर्ने, यो इमराड मात्रै भन्छन्, यो ए र सीलाई साइलेन्ट राख्छन् रिसर्चरहरूले नर्मली। यो इमराडलाई चाहिँ हामीले फलो गर्नुपर्छ रिसर्च गर्दा। अब यहाँ लेखेकै छ यो इमराड भनेको के हो भन्ने कुरो। कुनै पनि कुरा गर्दा गफै गरेकोमा हेर्ने हो क्या, यो ठुलो कुरोमा माथि यो साइन्स फाइन्सतिर जोडेर हेऱ्यो भने दिमागले काम गर्दैन, सजिलो गरी बुझ्ने। हामीले अघि के गर्यौँ आज हेर्नु रिसर्चको इक्जाम्पल। यहाँ बिहान हामीले अघि प्रोग्राम सुरु गऱ्यौँ, अनि प्रेम भाइले चाहिँ पहिला के अरे इन्ट्रोडक्सरी यसो कुरा गर्नुभयो, अनि आफूले गरेको कुराको सारांश गर्नुभयो। ध्यान दिएर सुन्ने एकदम जरुरी पोइन्ट यहाँनिर छ। उहाँले के गर्नु भने आजसम्म हामीले यति पढायौँ, यसो यसो गऱ्यौँ भनेर उहाँले भन्नुभयो। अनि मानवारजीले चाहिँ मेरो बारेमा फुक्नुभयो। ध्यान दिएर सुन्नु है, एकदम एकदम इम्पोर्टेन्ट कुरा म बताइरहेको छु। यो के गरेको? That is the abstract, that is the introduction, that's the real gist हो। रिसर्चमा के गर्नुपर्छ? ठ्याक्कै त्यो रियल जिस्ट चाहिँ टाउकामा राख्नुपर्छ। त्यो टाउकालाई हामीहरू के भन्छौँ? एब्स्ट्राक्ट भन्छौँ। त्यहाँ सबै कुरो झापझुप्पै आउँछ। कसरी आयो त्यो अघिकैमा फेरि लाग्यो। प्रेम सरले भनेको कुरालाई म त्यहाँ चाहिँ जोड्छु। प्रेम सरले के भन्नु भने हामीले यत्रो दिनसम्म यति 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 काम गऱ्यौँ, अब यो कुराकोलाई चाहिँ टुङ्गो लाउनलाई चाहिँ हिँड्ने बाटो दौडाउने कुरामा चाहिँ अब यो के अरे मेदिनले भन्छ भनेर उहाँले भन्नुभयो नि, हो त्यति कुरो रिसर्चको पहिले ट्याक्कै खुत्रुकै भनिदिइहाल्नुपर्छ त्यति। अनि त्यति गरिसकेपछि हामी के काम सिद्ध्यौँ? टाउको काम सिद्धियो है। अब झरौँ बढीतिर। यो यत्रो पृष्ठभूमि मैले अहिले यत्रो बेर भनिरहेँ नि, यो सबै चाहिँ के हो भने यहाँसम्मको कुरा भयो। अब खालि बाँकी के छ? खुट्टा मात्रै बाँकी छ। हेर्नुहोस्, हामीले रिसर्च मेथडको क्लास, मैले चाहिँ मेरो रिसर्च मेथडको क्लास सिद्ध्याइसकेँ। हेर्नुहोस्, भनेको के भनेको भने हामी व्यवहारमा पनि त्यही गर्छौँ, हाम्रो प्र्याक्टिकल जिन्दगीमा डे टु डेमा पनि त्यही गर्छौँ, तर हामी त्यसलाई फिलै गर्दैनौँ क्या, त्यसलाई ऊ चाहिँ गर्दैनौँ, तर हामीले फलो त गरिराखेकै हुन्छौँ जहिले पनि। एक्ज्याक्टली त्यसो गर्नु पर्यो। अनि इन्ट्रोडक्सन भनेको क्या हो? बडा सजिलो छ, सबैलाई थाहा छ। तर हामीले सबैभन्दा ठुलो गल्ती के गर्छौँ भने इन्ट्रोडक्सनमा कहिलेकाहीँ जे लेख्नुपर्ने त्यो चाहिँ लेख्दैनौँ, अर्कै कुरा लेख्छौँ। इन्ट्रोडक्सनमा त्यो टपिकको इन्ट्रोडक्सन गर्ने हो। कसको इन्ट्रोडक्सन गर्ने हो भने टपिकको इन्ट्रोडक्सन गर्ने हो। मैले टपिक कसरी चुज गर्ने अघि भनिसकेँ, आफूलाई भित्रबाट फिल भएको कुरो जहाँ मैले हिट गर्न सक्छु भन्ने त्यो टपिक हामी चुज गर्छौँ र त्यो टपिकको इन्ट्रोडक्सन हामीहरू गर्छौँ। तर त्यो इन्ट्रोडक्सन गर्दा मैले अघि नै भने म केही पनि जान्दिनँ। रिसर्चरले के थाहा पाउनुपर्छ भने म केही पनि जान्दिनँ भन्ने सोच्नुपर्छ पहिला। जान्दछु भनौँ भने प्रि माइन्ड लिएर गऱ्यो भने रिसर्च होइन त्यो। म केही पनि जान्दिनँ, म केही पनि जान्दिनँ भनेपछि अरू जान्ने कोही छ खोज्नु पऱ्यो नि त। अब त्यही हो रिफरेन्स खोज्ने भनेको, अरू जान्ने खोज्नु पर्यो। त्यो जान्ने खोजेर आफ्नो जुन इन्ट्रोडक्सन छ नि, आफ्नो जुन परिचय हो नि, त्यो परिचयलाई अरू जान्ने मान्छेको कुरा ल्याएर ऊ धनबहादुरले पनि त्यसो भनेको थियो, अस्ति रुकुम प्रसादले पनि त्यसो भनेको थियो, फलानाले पनि त्यसो भनेको थियो भनेर त्यहाँ आएर टुक्क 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 जोड्दै जोड्दै जोडेर आफ्नो यो इन्ट्रोडक्सन ठ्याक्क पार्यो त्यो। अब इन्ट्रोडक्सन त कति मजाले मिलाएर गऱ्यो, रामबहादुरले भनेको कुरो पनि त्यही छ, श्यामले भनेको कुरो पनि त्यही छ। त्यो भनेको के भने कहिल्यै पनि रुट बिर्सिनु हुँदैन।
बाबुआमालाई कहिले पनि बिर्सिनु हुँदैन भने जस्तै हो त्यो। गुरुआमालाई कहिले, गुरुबुवा गुरुआमालाई कहिले पनि बिर्सिनु हुँदैन भनेको हो। हामीभन्दा अगाडि गरेका सबै हाम्रा गुरुहरू हुन्, तिनै हुन् हाम्रा अन्नदाताहरू। त्यसैले हामीले हाम्रा अन्नदाताहरूलाई कहिले पनि बिर्सिनु हुँदैन। तिनीहरूलाई कहाँनिर एक्नोलेज गर्ने त? यहीँ एक्नोलेज गर्ने हो। त्यही इन्ट्रोडक्सनमा ती सबैलाई हालेर ल यसो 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 हरिओम भनेपछि अनि पिण्डदाने पिण्ड स्थाने पिण्ड गर्ने ठाउँसम्म चाहिँ इन्ट्रोडक्सनमा पुर्याइदिने। अब बाटोको कुरो अघि नै हामीले गरेका थियौँ। त्यो मेथड यत्रो दिनसम्म पढाएको के भने पढाएको हो भने त्यही बाटो चाहिँ के के बाटा छन् भन्दा एउटा बाटो मात्रै हो त्यो। एउटा बाटो चाहिँ यो हो है, यसो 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 गर्ने, यता डाटा यसरी गर्ने, डाटालाई टेबुलेसन यसरी गर्ने। अब आजकल त हातले केही पनि गर्नु पर्दैन, सास चलाइदिने अथवा एसपिएसएस चलाइदिने, तर डाटा त फर्मेट त तयार गर्नु पऱ्यो नि। अब रिग्रेसन गर्नलाई पनि हातले छोड्ने गर्न एउटा एक लाइन पनि गर्न आउँदैन मलाई, तर म पढाउँछु, सास पढाउँछु, म एसपिएसएस पढाउँछु, त्यस्तो पनि होइन कि म त्यो डाटासँग भाग्छु भने होइन, गर्छु त्यो। तर we don't need to do anything because we have everything. तर त्यो अब मेथड सबभन्दा इम्पोर्टेन्ट पार्ट भनेको मेथड हो, बाटो। एक्ज्याक्टली साइन्समा मेथड, तैँले त्यही मेथडकोले भ्यालिडेट गर्ने हो आफ्नो रिसर्चलाई भ्यालिडेट गर्ने नै मेथडले हो। त्यसैले मेथडमा चाहिँ ल मैले यसरी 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 गरेँ, मैले एक सेकेन्ड एउटा सेन्टेन्स मैले पढेर सजिलो हुन्छ जस्तो लाग्यो। ओके, मैले सम्झेँ। मैले मेरो रिसर्चमा यो यही किताबको रिसर्चमा मैले के भनेको छु भने मैले आइयुसिएनको टपिक किन चुज गरेँ भनेर लेखाएको छु क्या पहिला, अनि कुन डेटा युज गरेँ भनेर लेखाएको छ। त्यहाँ मैले के लेखाएको छ भने आइयुसिएनसँग चाहिँ मेरो पर्सनल कनेक्सन भयो, किनभने आइयुसिएनको मेम्बर बन्नका लागि चाहिँ मेरो श्रीमतीको गहना बेच्नु पर्यो, त्यही लेखाएको छ त्यहाँ, यो किताबमा त्यही लेखाएको छ। यहाँ फोटो पनि हालेको छ, यो किताबभित्र फोटो पनि हालेको छ। त्यो श्रीमतीको गहना बेच्दै गरेको त फोटो होइन, तर फोटो पनि हालेको छ। म पक्नु एकचोटि देखाइदिन्छु म। यहाँनिर हेर्नु, यहाँ यो अब त्यो कतिको देखिन्छ मलाई थाहा छैन, यहाँ फोटो हालेको छ। रिसर्च मेथडमा के गरेको, यो किन हालेको फोटो? प्रामाणिकता चाहियो नि त, गफ गरेर त भएन। प्रामाणिकता, फोटो पनि प्रामाणिकता हुनसक्छ। यस्तो स्थिति थियो, त्यो भएर मेरो त्यहाँ कनेक्सन भयो, म I love you भन्न थालेँ आइयुसिएनलाई। अनि त्यसै कारणले गर्दा त्यो अर्गनाइजेसन अहिले के गरिरहेको छ त संसारमा भन्न मलाई अहिले पनि चासो छ। भनेपछि मैले जोड्नु पर्यो। के भनेको थियो भने आफूसँग जोड्नुपर्छ, रिसर्चलाई आफूसँग जोड्नुपर्छ। त्यो जोड्नुपर्छ भनेको आफ्नै स्टोरी लेख्नुपर्छ भने होइन, तर जोड्नुपर्छ आफूलाई। मेरो यस कारणले मसँग त्यहाँभित्र भएको छ भने अनि त्यो मेथड पनि जोड, त्यो मेथडसँग आफूलाई पनि जोड दिनुपर्छ। राम्रो रिसर्च तयार गर्नको लागि मेथडमा आफू जोड्नु पर्यो। अब मेथडका कुरा सबै थोक गरिसकेपछि चाहिँ अनि रिजल्ट के देखियो त? स्ट्याटिस्टिकल टेस्ट गरियो, मल्टिभेराइटी एनालाइसिस गऱ्यौँ, रिग्रेसन गऱ्यौँ, के अरे ऊ गऱ्यौँ, टी टेस्ट गऱ्यौँ, दुनियाँ थोक गऱ्यौँ, यस्तो यस्तो निक्ल्यो भनिसकेपछि अनि त्यो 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 कथा त्यहाँनिर लेख्ने र त्यो कथाले के भन्छ भन्ने कुरो डिस्कसन गर्ने। अब मैले अघि म चाहिँ क्वालिटेटिभ मेथडमा बढी फोकस गर्छु भनेको थिएँ, अनि क्वालिटेटिभ मेथडमा चाहिँ कसो गर्ने त त्यस्तो भने? त्यहाँ त त्यस्तो डेटा हुँदैन। त्यहाँ चाहिँ के गर्ने भने एक्ज्याक्टली एउटै कुरा हो। रिसर्च मेथडमा म चाहिँ क्वालिटेटिभ मेथड युज गर्छु भनेर लेख्ने, क्वालिटेटिभ मेथड युज गर्छु भनेर लेखिसकेपछि डाटा कलेक्सनको टेक्निक लेख्नु पऱ्यो नि त। त्यहाँ डाटा कसरी कलेक्सन गर्छ त त्यसो भए क्वालिटेटिभ गर्छु। म जान्छु अनि आइआरबीको फलो गर्छु, त्यो के अरे इन्फर्म कन्सेन्ट लिन्छु, मैले कुरा गर्नुभन्दा पहिल्यै सही गराउँछु त्यो मान्छेसँग, उसको के अरे त्यो पर्सनको व्यक्तिको इन्फर्मेसन म कसैसँग सेयर गर्दिनँ, म किरिया खान्छु त्यसको लागि भनेर कागजमा लेख्नुपर्छ। त्यो गफ गरेर हुँदैन, त्यो कागजमा म तेरो इन्फर्मेसन चाहिँ त कसैसँग सेयर गर्दिनँ भनेर कागजमा सही गराउँछु।
र कहिले पनि गर्दा पनि गर्दैन त्यसको उसको कुरो कहिले कसैलाई सुनाउँदा पनि सुनाउँदैन र सुनाउनु पनि हुँदैन, त्यसो गर्छु भन्ने। अनि त्यसपछि त्यहाँबाट आएको इन्फर्मेसनहरूलाई अहिले त सिस्टम पनि छ कम्प्युटरमा पनि, मैले त्यो इन्भी हो क्या होइन हो,
त्यति याद भएन।
इन्भी हो क्या र त इन्भी भन्ने एउटा सिस्टम प्रोग्राम पनि छ, त्यसले चाहिँ कन्टेन्ट एनालाइसिस गरिदिन्छ क्या त्यो गरेको कुराहरू।
हो।
अनि त्यसलाई युज गरेर अथवा हामी लाइकर्ट स्कर्ट युज गर्न सक्छौँ र फेरि स्ट्याटिस्टिक्स पनि युज गर्न सक्छौँ क्वालिटेटिभ डेटामा पनि, त्यो गर्ने। अनि त्यसपछि त्यो डेटाले बोलेको भाषालाई हामीहरू यो डिस्कसनमा टक्कर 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 हाल्ने र हालिसकेपछि के गर्ने, अनि कन्क्लुजन गर्ने भनेको अनि हिँड्ने बनाउनु पर्यो क्या, खुट्टा हुरुरुरुरु गुडुडुडुडुडु कुद्ने बनाउनु पर्यो नि। अनि त्यो कुद्ने बनाउने चाहिँ टाउको र खुट्टा जोडिनु पर्यो है त्यतिखेर चाहिँ। अघि माथि टाउकोमा जे कुरो भनेको थियो त्यो तल पनि कन्क्लुजनमा पनि त्यही कुरो भन्ने हो भन्न चाहिँ ल्याङ्ग्वेज मात्रै फरक हो। माथि समराइज गरेको कुरोहरूलाई त्यो कन्क्लुजनमा चाहिँ पहिला रिसर्चको सबै समराइज गर्ने, थ्योरीको पनि मेथडको पनि सबैको समराइज गर्नुपर्छ त्यहाँ, 2 लाइन 1 लाइन 4 लाइन जति गर्न सकिन्छ र अनि त्यसपछि त्यसको कन्क्लुजन लेख्ने हो। भनेपछि त्यो सजिलो छ, तर सजिलो त्यतिखेर हुन्छ जतिखेर इन्टरनलाइज हुन्छ नि त रिसर्च त। भनेको रिसर्च गर्ने भनेको चाहिँ त्यो it's such a beauty क्या, इन्जोय हुन्छ क्या त्यो त्यहाँ गर्न थालिसकेपछि मजा आउँछ, मजा आउँछ, एकदम मजा आउँछ। एक्ज्याक्टली कोर साइन्समा चाहिँ अझै धेरै मजा आउँछ, हाम्रोमा चाहिँ अलिकति धेरै के अरे लिङ्गरिङ हुन्छ, अलिक मजा आउँदैन। तर स्ट्याटिस्टिकबाट चेन्ज गरेर त ओहो ओहो यस्तो भयो यस्तो भयो मजा आउँछ त्यहाँ। वास्तवमा के अरे सिनेमा हेर्नै जानु पर्दैन कि त्यो डाटाले सिनेमा देखाइदिन्छन् कहिलेकाहीँ, कहिलेकाहीँ त यस्तोसम्म सिनेमा देखाउँछन् कि डिजास्टर, त्यो फोबिया सिनेमा हेर्छौँ नि हामी भूतको, त्यस्तै भूतको सिनेमा देखिन्छ डेटाको रिजल्ट देखेपछि। किनभने एक्सपेक्टेसन एउटा हुन्छ हेर्नु, रिजल्ट आउँछ अर्कै। त्यही हाइपोथेसिसको कुरा गरेकै होला अस्ति नै, हाइपोथेसिसको कुरो एउटा यो यस्तो एउटा हाइपोथेसिस राख्यो देखाइदिन्छ अर्कै थोक, त्यो प्रब्लम हुन्छ। फर्मली भन्दाखेरि इन्ट्रोडक्सनमा हामीले हाम्रो रिसर्च क्वेसन गर्ने, रिसर्चको क्वेसनहरू के हो, प्रब्लम के हो, कसरी स्टडी गर्ने, त्यो सबै कुरा ब्याकग्राउन्ड के अरे प्रुफ गरेर हामी त्यो बताउँछौँ। मेथडमा how was problem was studied भन्ने भने यो के अरे सजिलै कुरा हो, तर कसरी गरियो त वास्तवमा त्यस यो एकदमै पिन पोइन्ट गर्ने कुरा हो। यता क्वालिटेटिभवालाहरूको अलिक धेरै गाह्रो छ यो चाहिँ, यो मेथड चाहिँ how problem study भन्ने कुरो क्वालिटेटिभ मेथडवालाहरूले चाहिँ सबै भन्नुपर्छ क्या डिटेलली। मैले धनबहादुरलाई भेट्छु, मेरो गेट किपर चाहिँ रामबहादुर हुनेवाला छ, त्यसपछि उता सीता म्याम आउनुहुन्छ, त्यस्तोसम्म लेख्नुपर्छ त्यहाँ चाहिँ। त्यो यो क्वालिटेटिभ मेथडमा चाहिँ सबै लेख्नुपर्छ, गेट किपर को हो, त्यसरी पुरा गर्नु अलि लामो हुन्छ यसमा। अब what are the findings रिजल्टमा लेख्ने हो, टक्क टक्क सकिहाल्यो कुरो। अनि डिस्कसनमा चाहिँ यो लाइन मजाले याद गर्नु पर्यो, what do these findings mean. ल यति सकियो। अब कन्क्लुजनको कुरा अघि मैले गरेँ। अब यो सबै कुरा त भयो, हामी सबैले रिसर्च चाहिँ हालिदिउँ, पेपर पनि पब्लिस भयो, सबै कुरा भयो। तर एउटा कुरो भयङ्कर सबभन्दा इम्पोर्टेन्ट कुरो हामीले अहिलेसम्म मिस गरिरहेको छौँ। हामीले लेखेको कुरो अर्काले चाहिँ किन पढ्ने त? त्यो कुरो कहाँ आउँछ? फेरि म दोहोऱ्याउँछु क्वेसन। हामीले सजिलो गरी सजिलो उपायमा बताउँछु। यो किताब भयो अथवा यो त सानै किताब छ मेरो, म यो अर्को किताब देखाउँछु। यो चाहिँ अलि साह्रै ठुलो छ किताब है। यस्ता किताब यो सिरिजमा 17वटा भोल्युम यस्ता किताब निक्लेका छन्। म यसमा एडिटर थिएँ। यत्रो यस्तो यो कति पानाको छ भने कति पाना हो यो त, यो 500-600 पाना कति होला हेरौँ है त। ए कहाँ 500-600, 1000 पो रहेछ त, 1014 पानाको रहेछ है किताब। यस्ता हामीले 17वटा किताब लेख्यौँ, अझै अझै कन्टिन्यू छ। अनि किन पढ्ने त त्यो?
यत्रो 1000 पानाको किताब लेख कि 5 पानाको रिसर्च आर्टिकल लेख कि कुरो एउटै हो। त्यो लेख्यो अनि अर्कालाई चाहिँ किन टाउको दुख्ने त, किन पढ्ने त त्यो भने हो। रिसर्चरले त्यो कुरो चाहिँ प्रमाणित गर्नुपर्छ। कहाँ प्रमाणित गर्नुपर्छ त्यो? कमन, टाउकामा प्रमाणित गर्नुपर्छ। त्यो टाउको भनेको के हो? एबस्ट्राक्ट हो। एबस्ट्राक्टमै भन्नुपर्छ कि यो कुरो चाहिँ यसले यो निर्देशन दिनेवाला छ, योबाट यो ज्ञान आउनेवाला छ। कन्भिन्स गरिहाल्नु पर्यो क्या पाठकलाई, उत्तिखेर तुरुन्तै पाठकलाई कन्भिन्स गरिहाल्नु पर्यो कि काजी यो नलेज चाहिँ यो नोबल नलेज हो, it fills the gap of the knowledge system. हामी त्यो ल्याङ्ग्वेज त्यसरी लेख्छौँ, it fills the gap, there are DDDDDD research. त्यो इन्ट्रोडक्सनमा पनि लेख्छौँ हामी, माथि एक लाइन मात्रै लेख्छौँ एबस्ट्राक्टमा चाहिँ, अनि तलतिर इन्ट्रोडक्सन गर्दाखेरि चाहिँ हामी भन्छौँ ड ड ड ड भयो। त्यो लिटरेचर रिभ्यू भनेको त्यही हो, यत्रो गरेको छ तर यति कुरो चाहिँ कमी छ, यत्रो गरेको छ भने भइगयो नि त, अब जाउँ नि त घर भन्नेलाई नि नभए। त्यसो भए होइन होइन बाँकी छ नि, यहाँ नलेजको ग्याप यत्रो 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 कुरो बाँकी छ। त्यस कारणले गर्दाखेरि यो नलेज जुन छ यो नलेज चाहिँ नोबल हो भनेर प्रमाणित गर्नु पर्यो। मान्छेहरूले मैले उहिले उहिले साना सानामा भनेको कुराहरू मैले एउटा दुईवटा कुरा रिसर्चको कुरा सम्झिन्छु। एकजना म कृषि सामान्य संस्थानमा मुख्यमा काम गर्थेँ, इटरीमा थियो मेरो अफिस। अनि पछि एक दुई दिन मलाई काजमा विराटनगरमा सरुवा भएर आएँ। त्यहाँ एकजना दिदीको नाम बिर्सेँ, एकजना दिदी हुनुहुन्थ्यो, हामीभन्दा करिब करिब उहाँ त्यतिखेर अब म 17-18 वर्षको हुँदा उनी 27-28 वर्षकै हुनुहुन्थ्यो। अनि उहाँ हरेक दिन एकदम राम्री भएर आउने, असाध्यै राम्रो लुगा लाउने, चिटिक्क पर्ने, लिपस्टिक पनि लाउने, आँखामा गाजल पनि यहाँ परसम्म लाउने हरेक दिन। अनि मैले सोधेँ दिदीलाई, कस्तो नामै बिर्सेँ मैले, त्यो बर्गासिनेरी घर हुने हो। अनि मैले सोधेँ, दिदी तपाईँ हरेक दिन यति राम्री भएर किन आउनुहुन्छ? अनि उनले के भनेन् भने, हेर भाइ, यो पितृसत्ताको सोसाइटी, त्यसमा पनि म नेवारकी छोरी, यो नेवारहरूमा चाहिँ त्यो राम्रो राम्रो मात्रै हेर्छन्, म त्यसै पनि बुढी भइसकेँ, हेर्दै हेर्दैन मलाई कसैले पनि। उनले के भन्नु भने, हरेक दिन मैले म आफूलाई एउटा प्रोडक्ट जस्तो सम्झिन्छु र हरेक दिन म चाहिँ मलाई आफूलाई मार्केटिङ गर्न निक्लेको भनेर ठान्छु र मार्केटिङ गर्नलाई म एकदम राम्री भएर निक्लिन्छु बुझिस् भनेर भने। भन्न सामान्य कुरा थियो त्यो, मलाई यसले त्यो कुरो म अहिले पनि बिर्सिनु उहाँले भनेको कुरा एक्ज्याक्टली कुरो त्यही हो। हामीले हाम्रो साइन्स प्रोडक्सन गरेको प्रोडक्टलाई त असाध्यै राम्रो बनाउनु पर्यो नि, नत्र त कसैले हेर्दै हेर्दैनन् नि। भनेको हामीले पोलिसिङ पनि गर्नु पर्यो क्या, हाम्रो प्रोडक्टलाई चाहिँ हामीले पोलिसिङ पनि गर्नुपर्छ क्या। त्यसै गरी लेआउट पनि त्यस्तै हुनु पर्यो। त्यसैले it matters. जतासुकै जे पाए त्यही नलेज एकाडेमीमा छरेर प्लाक्चर पुपचुप पारेर पेपर लेखेर भएन, स्ट्रक्चर हिसाबले त्यसमा पढ्न थालिसकेपछि त्यो फ्लोले टाउकोदेखि तलसम्म टक्क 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 गएर अनि त्यो खुरुरुरु हिँड्नु पर्यो क्या। त्यो खुरुरुरु हिँड्ने कुरा कन्क्लुजनले ल्याउनु पर्यो, एउटा बडीसँग सेन्सेसन गर्नु पर्यो क्या। त्यो रिसर्च चाहिँ एउटा चाहिँ वेभ जेनेरेट गर्नुपर्छ रिसर्चले। त्यो भयो भने त्यस्तो खालको रिसर्च चाहिँ कालजयी रिसर्चहरू हुन्छ। अब इथिक्सको कुरा गरौँ। इथिक्स भनेको त हामी सबैजनालाई थाहा छ, के गर्नुहुन्छ के गर्नु हुँदैन भनेको जन्मेदेखि हामीले सिकेकै छौँ। कुरो ठ्याक्कै त्यही हो यो इथिक्स भनेको चाहिँ, के गर्नुहुन्छ के गर्नु हुँदैन। क्वालिटेटिभ मेथडमा चाहिँ यो इथिक्स साह्रै डरलाग्दो गरी युज गर्नुपर्छ, साह्रै खतरा हुन्छ, किनभने मान्छेको सेन्सेसनसँग कुरा गर्ने भएकोले गाह्रो कुरा छ क्वालिटेटिभमा। क्वान्टिटेटिभ पनि कुरो चाहिँ त्यस्तै हो, कसैलाई पनि आफूले गरेको कुरोले यसलाई यो रिसर्च छोडिदिउँ, गफ गरेको कुरा गरौँ। हामीले गफ गर्दाखेरि अर्को मान्छेलाई हर्ट गर्नु चाहिँ कहिले पनि हुँदैन, त्यति हो कुरो, बटम लाइन त्यति हो। हामीले गरेको रिसर्चले अर्कोको रिसर्चलाई पनि कहिले पनि अरे डिमोनेट गर्नु हुँदैन।
क्रिटिसाइज गर्न पाइन्छ, ज्यान खोलेर क्रिटिसाइज गर्न पाइन्छ, त्यसले भनेको कुरो भएन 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 भने भन्न पाइन्छ, तर प्रमाण गर्नुपर्छ। बाबु तैँले भनेको कुरो त्यो लेखिस् नि, त्यो अहिले परिवेश तैँले गरेको बेला त्यो ठिक थियो होला, अहिले परिवेश चेन्ज भएर यस्तो भयो भनेर भन्नुपर्छ। सिधै कसैलाई पनि कहीँबाट पनि टच गर्नु छुनु हुँदैन। पानीमाथिको त्यो के अरे जहिले पनि रिसर्च चाहिँ को प्रोडक्ट चाहिँ कमल जस्तो हुनुपर्छ, जहाँ कि त्यसले कसैलाई पनि नछोस्, छर्लक्क निक्लिनुपर्छ, होइन भने त्यो रिसर्च भ्यालिडेट हुँदैन। अर्को जाउँ, अर्कोमा जाउँ।
मेदनी सर।
हामी चाहिँ नि हामीहरूले चाहिँ के गर्नुपर्छ भने सकेसम्म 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 कसैलाई पनि नेगेसन भन्ने आउनु हुँदैन क्या। रिसर्चको मान्छेहरूले नेगेसन ल्याउनु हुँदैन, के अरे कुनै पनि रिसर्च गर्दाखेरि नेगेसन ल्याउनु हुँदैन। नेगेसनको कनोटेसन चाहिँ कहिले पनि राम्रो हुँदैन, जसले जेसुकै भनोस् कनोटेसन राम्रो हुँदैन, त्यो चाहिँ त्यो राम्रो एप्रोच होइन त्यो। तर अब त्यसो गर्दा त्यो चाहिँ डाइरेक्ट हिट भन्छ क्या त्यसलाई। त्यो डाइरेक्ट हिट गरेर कहिलेकाहीँ कुनै कुनै कुराहरूलाई डाइरेक्ट हिट पनि गर्नुपर्छ भन्छन्, तर त्यो चाहिँ हाम्रो आफ्नो मान्छेले नगरेर बाहिरको एक्सटर्नल फोर्सले गर्दाखेरि चाहिँ राम्रै हुन्छ, होइन भने त्यसले चाहिँ त्यो ऊ चाहिँ राम्रो ऊ चाहिँ दिँदैन। तर दोहोरिएकै छ कुरा। अब यो इन्स्टिट्युसनल रिभ्यू बोर्डको हाम्रोमा नेपालमा कतिको अहिले प्रचलित छ त्यो मलाई थाहा छैन। अब यहाँ चाहिँ त्यो सोसियल साइन्सको रिसर्च चाहिँ आइआरबी एप्रुभ नभइकन गर्न पाइँदैन। अनि त्यही हो, कुनै पनि अर्थमा पार्टिसिपेन्ट, रिसर्चका पार्टिसिपेन्टको आइडेन्टिटी पनि डिस्क्लोज गर्न पाइँदैन। लिखित पर्मिसन छ भने मैले डिस्क्लोज गरेको छु, यहाँ यसमा मैले डिस्क्लोज गरेको छु। मैले चाहिँ ओरिजिनलमा त मैले मान्छेहरूसँग गफ गरेको फोटोसोटो पनि हालिदिएको थिएँ, तर पछि मैले हटाएँ ती सबै। कस्तो हुन्छ भने कहिलेकाहीँ कन्सेन्ट लिएर पनि लिएको छ, ल मैले भनेको कुरा बाहिर भन्ने भनेको छ भने पनि त्यो मान्छेको माइन्ड, हामी त सोसियल मान्छेसँग व्यवहार गर्ने भने मान्छेसँग रिलेटेड रिसर्च भएकोले कहिलेकाहीँ ती मान्छेको माइन्ड चेन्ज भन्छ। अब किताब लेखिसकेको छ, त्यो चेन्ज गर्न सकिँदैन, अनि त्यो मान्छेको माइन्ड चेन्ज भयो भनेदेखि प्रब्लममा परिन्छ क्या। त्यसैले भरिसके चाहिँ मान्छेलाई डाइरेक्ट मान्छेहरूको नाम चाहिँ राख्नु हुँदैन कहिले पनि। त्यसले चाहिँ पछि त्यो मान्छेको दिमाग खोपडी होला, त्यसको त नहोला, त्यसको छोराको चेन्ज होला, आपत त त्यहाँ पो छ त, त्यसको नातिको चेन्ज होला। हेर्नु है, अब त्यसको नातिले पनि क्लेम गर्न पाउँछ। हिजो मेरो आमाले एउटा कुरा भन्नुभयो, मैले आमालाई भने, आमा भोलि मेरो रिसर्चको क्लास छ, म त भोलि एकदम एक्साइटेड छु, मेरो सबै साथीहरूसँग भेट हुनेवाला छ भनेर मैले भने। मैले तैँले गरेको कुरा त सुन्न त सुन्दैछु, यो रिसर्च गरेको कुराहरू त नातिसम्मले पो क्लेम गर्न पाउँदो रहेछ भनेर आमाले त्यति भन्नुभयो। त्यो के प्रसङ्गमा भने अब I don't know, मलाई थाहा भएन। तर मलाई त्यसले के हिट गर्यो भने मैले नातिले, मैले नाम बिर्सेँ, ठुलो एकजना अथरको नातिले उसले प्रोडक्ट गरेको उसमा चाहिँ हजुरबाबुले किताब लेखेको थियो, त्यो किताबको मुद्दा यहाँको सुप्रिम कोर्टमा हालिदिएको छ। त्यो के अरे मेरो बाबुलाई, के अरे मेरो हजुरबाबुलाई चाहिँ अन्नेसेसरी कोट गर्यो भनेर हजुरबाबुले किताब लेखेको थियो, कसैले कोट गर्यो, त्यो कोट गरेको मान्छेको एगेन्स्टमा मुद्दा हालिदिएको छ क्या। त भनेको त्यो चाहिँ जेनेरेसन त्यसरी पनि जान सक्छ क्या। त्यसैले भयङ्कर होसियार हुनुपर्छ त्यो यस्तो कुराहरूमा चाहिँ हामीले भयङ्करै होसियार हुनुपर्छ। कतिखेर के हुन्छ थाहा हुँदैन कि मान्छेको माइन्डै हो, त्यो मान्छेको भयो भने त्यसको छोरा नाति पनातिसम्म पनि एट्याक गर्न सक्छन्, हाम्रो त्यो रिसर्चरको घरका परिवारलाई पनि त्यसले असर गर्न सक्छ। We need to be very careful. अब त्यो अर्को लास्टको गरौँ नि त।
हजुर।
अब यी कुराहरू हामीले भन्न चाहिँ भनिसकेका छौँ सबै, यता जता अलिकति अर्कै तरिकाले भन्यौँ तर भन्न चाहिँ भनिसकेका छौँ। यो मैले लेखेको होइन, यो तलका यी के ब्राइट हिटन कि के भन्ने मान्छेको हो, मैले त्यो गुगलबाट ताने हो, त्यही भएर त्यो मान्छेको नाम मैले जस्ता त्यस्तै त्यहाँ राखेको छु, तिनले बनाएको यो डायग्राम हो। बडै मलाई मन पर्यो। रिसर्चको इथिकल प्रिन्सिपल फलो गर्नु भनेको यति कतिवटा कुरा छन्, कुनै मैले गनेको चाहिँ छैन, यहाँ 21वटा हुनुपर्ने, यसले के के छुट्यायो मलाई थाहा भएन। 21वटा प्रिन्सिपल छन्। त्यो 21वटा प्रिन्सिपल फलो गर्यो भनेदेखि चाहिँ हामीहरू इथिकल भरिसके बाँधिन्छ। त्यति हुँदा पनि कहिले काहीँ चिप्लिन्छ, यो सोसल साइन्समा अप्ठ्यारो छ, तर पनि त्यो 21वटा यस्ता पोइन्टहरू छन्, त्यो पोइन्टलाई फलो गर्यो भने हामी त्यो प्रिन्सिपलको के अरे त्यो रिसर्चको त्यो कोर बन्डबाट चाहिँ हामीहरू निक्लिन के अरे भरिसके बच्छौँ क्या, त्यति हो। त्यो कम्प्लिटली बच्छौँ त म भन्न सक्दिनँ, तर हामीहरू धेरैमा आत्मा बच्छौँ। प्र्याक्टिकल दुईवटा एक्जाम्पल बताउँछु नि त मेरो आफ्नो रिसर्चको।
हजुर।
एउटा चाहिँ यो त्यो क्वालिटेटिभको रिसर्चको प्र्याक्टिकल एक्जाम्पल बताउँछु। क्वालिटेटिभ रिसर्चमा चाहिँ मैले आफूले काम गर्दाखेरि कसरी काम गरेँ भने त्यो सोसियल साइन्सको डेटा त यो पब्लिकबाटै लिने डेटाहरू हो। त्यो पब्लिकबाटै लिएको डेटालाई चाहिँ युज गरेर प्रयोग गरेँ, तर त्यसलाई चाहिँ भ्यालिडेट गरेँ अरू अरू सोर्सबाट, विभिन्न सोर्सहरूबाट त्यसलाई भ्यालिडेट गरेँ र तयार गरेँ। क्वान्टिटेटिभमा चाहिँ मेरो रिसर्चको सबैभन्दा धेरै पब्लिस भएको मेरो पेपर भनेको चाहिँ केन्याको बारेमा हो। मसाई मारा नेसनल पार्क भन्ने त्यहाँ नेसनल पार्क छ एउटा। त्यो नेसनल पार्कमा चाहिँ मैले एमएससी पढ्दा, नेदरल्यान्ड पढ्दाखेरि म केन्या गएको थिएँ रिसर्च गर्न। त्यो रिसर्च गरेको डेटा आजसम्म पनि म युज गरिरहेको छु। आजसम्म पनि मैले 6वटा जति साइन्टिफिक पेपर लेखेँ त्यो एउटा त्यति एउटा त्यो त्यहाँको त्यो डेटा कलेक्सन गरेको डेटाले। त्यहाँ चाहिँ मैले के गरेको थिएँ भने अफरोड ड्राइभिङ, अफरोड ड्राइभिङ भनेको बाटामा होइन, अन्ततिर गाडी कुदाउने क्या। अफरोड ड्राइभिङको इम्प्याक्ट चाहिँ सोइलमा कस्तो पर्छ, भिजिटेसनमा कस्तो पर्छ, वाइल्ड लाइफमा कस्तो पर्छ भनेर त्यस्तो रिसर्च गरेको थिएँ मैले। त्यो चाहिँ कोर, त्यो चाहिँ ल्याबोरेटरीमा टेस्ट गर्ने डेटा थियो त्यो चाहिँ।
अमेरिकाबाट।
र त्यो ल्याबोरेटरीमा टेस्ट गर्ने डेटाबाट एनालाइसिस गर्दाखेरि चाहिँ कस्तो हुन्छ त्यो। अनि खुसीको कुरा सेयर गर्न खोजेको यो सबै घर परिवारका मान्छेहरूलाई। खुसीको कुरो चाहिँ के हो भने त्यो किताब मसँग यहाँ अहिले छैन, त्यो किताबमा मैले जे रिकमेन्डेसन गरेको थिएँ अक्षरश मैले जम्मा 9वटा पोइन्ट रिकमेन्डेसन गरेको थिएँ त्यो किताबमा, अक्षरश जस्ताको तस्तै त्यो 9वटा पोइन्ट चाहिँ त्यो केन्याको गभर्मेन्टले पोलिसी बनायो र त्यही पोइन्ट राखेर उनीहरूले अफरोड ड्राइभिङको नियन्त्रणको पोलिसी एक्ज्याक्टली जस्ताको तस्तै हालेर सर्लक्कै बनाइदियो। यहाँहरूले कतिको केन्याको बारेमा थाहा छ, केन्यामा वङ्गारी मथाई भन्ने मान्छेले नोबेल पुरस्कार पाउनु। जतिखेर म रिसर्च गर्न त्यहाँ जान्थेँ, वङ्गारी मथाई चाहिँ त्यहाँ पढाउनुहुन्थ्यो, एउटा युनिभर्सिटीको प्रोफेसर हुनुहुन्थ्यो। अनि उनलाई बडा यो के अरे इन्भाइरोमेन्ट कन्जर्भेसन सम्बन्धी काम गर्न मन लाग्ने, तर काम गर्ने ट्रिक चाहिँ कता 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 चिप्लिरहेको। अनि मसँग उहाँसँग भेट भएपछि म त्यहाँ हिरो बाई मिस्टेक भएको थिएँ। म त कुनै बेला त्यो कथा लेखौँला। त्यो हिरो बाई मिस्टेक भएकोले म त्यहाँ पपुलर भएँ। त्यो पपुलर भएको बेलामा पपुलरमा त यस्तै त हो नि संसारमा, सबैलाई थाहा छँदैछ, पपुलरका पछाडि सबै कुछ त्यो बलेको बत्तीको ताप्ने हो संसार हामी सबै। त्यो अलिकति बल त्यो एउटा मलाई स्टुडेन्ट, मैले अलिकति एक दुईवटा अलि अचम्मको अचम्मको काम गरिदिएँ त्यहाँ। त्यो गरेकोले गर्दाखेरि।